हेलो, नमस्ते, नमस्ते, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णको लागि। यहाँनिर हामी उपस्थित भइसकेका छौँ आजको बसाइमा। मित्रहरू, हामी छौँ 91 क्विजको बसाइमा। आवाजको दुनियाँमा छु म डिआर काफ्ले भने मलाई टेक्निसियन सपोर्ट गर्न तयार हुनुभएको छ रोहितजी। मित्र, आज पनि हामी उपस्थित भइसकेका छौँ। मित्रहरू, हामी आउने गर्छौँ प्रत्येक शनिबार ठिक यसै समयमा आउने गर्छौँ। 11 बजेको माछापुच्छ्रे डायरी लगत्तै आउने गर्छौँ करिब 12 बजेको समयसम्म। मित्र, के गर्दै हुनुहुन्छ? यदि तपाईँ पनि आजको 91 क्विजको बसाइमा आएर सही जवाफ दिएर आजको विनर हुन चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुनेछ हाम्रो स्टुडियोको नम्बर 061532896। मित्रहरू, तपाईँहरू सही बाटो भएर आउन सक्नुहुनेछ। 061532896 को बाटो भएर तपाईँ आउन सक्नुहुनेछ र तपाईँ आएर एउटा प्रश्न रोज्नुपर्नेछ। तपाईँले रोजेको प्रश्नको सही जवाब दिन सफल हुनुभयो यदि भने तपाईँले प्राप्त गर्न सक्नुहुनेछ सुप्रिम मल्टी ट्रेडर्स घारीपाटनको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर र त्यसै गरी तपाईँले प्राप्त गर्न सक्नुहुनेछ दर्शन फोटो स्टुडियो बुद्धचोकको तर्फबाट पनि विशेष आकर्षक गिफ्ट ह्याम्पर। सो यसको लागि तपाईँले डायल गर्नुपर्नेछ 061532896। मैले भनिसकेको छु, हाम्रो स्टुडियोको नम्बर 061532896। मित्रहरू, तपाईँले पनि फेसबुक लाइभबाट पनि हामीलाई हेरिरहनु भएको छ। तपाईँ सम्पूर्ण मित्रहरूमा नमस्कार टक्र्याउन चाहन्छु। यतिखेर आवाजको दुनियाँमा म छु डिआर काफ्ले। मित्र, तपाईँ पनि डायल गर्दै गर्नुहोला 061532896। अहिले पनि एउटा साङ्गीतिक आवाजलाई स्थान दिन चाहन्छौँ। सयौँ जुनी, कमल लम्सालको अभिनय रहेको गीत छ सयौँ जुनी। ओके, लगत्तै हामी आउनेछौँ 91को क्विजको बसाइमा। अहिले भने स्वीकार्नुहोला यो मिठो साङ्गीतिक आवाज।
तिमीसँग यो जुनी त के, सयौँ जुनी जिउन राजी छु।
तिम्रै हातले पिलाइदिए, विषै पनि पिउन राजी छु।
के बाँचौला तडपी तडपी, तिमीले साथ छोड्यौ भने त।
बाचा कसम बिर्सिएर अन्तै नाता जोड्यौ भने त।
तिमीसँग यो जुनी त के, सयौँ जुनी जिउन राजी छु। तिम्रै हातले पिलाइदिए, विषै पनि पिउन राजी छु।
मेरै खुसी चाह्यौ तिमीले आफू दुखी हुँदाखेरि नि।
ओ, मेरै खुसी चाह्यौ तिमीले।
मेरा नयन रुँदाखेरि नि।
गहभरि आँसु पार्छौ मेरा नयन रुँदाखेरि नि।
यति धेरै माया दियौ, लाग्छ एक दिन संसार भुलाउँछ।
यतिखेर 91 क्विजको यस बसाइमा मित्र के गर्दै हुनुहुन्छ? डायल गर्नु 061 532 896 तपाईँको लागि। हामी छौँ यतिखेर 91 मेगा हाउसको यस बसाइमा, 91 क्विजको दुनियाँमा हामी छौँ भने आवाजको दुनियाँमा म छु डिआर काफ्ले। मित्र के गर्दै हुनुहुन्छ? तपाईँ आएर यदि सही जवाब दिन सफल हुनुभयो भने तपाईँलाई हामीले प्रदान गर्नेछौँ विविध गिफ्ट ह्याम्परहरू। त्यसको लागि तपाईँले डायल गर्नुपर्छ 061 532 896। तपाईँको लागि रहनेछ यहाँनिर सुप्रिम मल्टी ट्रेडर्स घारीपाटनको तर्फबाट रहनेछ आकर्षक गिफ्ट ह्याम्पर र त्यसै गरी तपाईँको लागि रहनेछ यहाँनिर दर्शन फोटो स्टुडियोको तर्फबाट पनि आकर्षक गिफ्ट ह्याम्पर। ओके, यसको लागि तपाईँले डायल गर्नुपर्नेछ 061 532 896। यहाँनिर सामान्य ज्ञानसँग सम्बन्धित थोरै जानकारी पस्कन चाहन्छु तपाईँहरू सम्पूर्णको लागि। यहाँनिर छ, दुई खाप खुल्छन्, पाँच भाइ डुल्छन्, एक भाइ तान्छ, सुरुङभित्र पस्छन्, क्या हो? जसको सही आएको। त्यसै गरी पाखुरा छ, पन्जा छैन, जिउ छ, टाउको छैन, क्या हो? ओके, यसको सही जवाफ हो यहाँनिर दौरा। त्यसै गरी अघिल्लो हप्ता मैले तपाईँलाई सोधेको प्रश्न थियो, टाउको निकाली जिउ। ओके, आवाजको दुनियाँमा छु म डिआर। ओके, हामी प्रत्येक शनिबार ठिक यसै समयमा आउने गर्छौँ यहाँनिर। ओके मित्र, के ओके, यहाँनिर तपाईँको लागि फेरि पनि ओके जानकारी पस्कने क्रममा छु यहाँनिर। ओके, सुन पिट्दा निस्कियो चाँदी, चाँदी पकाई मुखभित्र खाँदी, क्या हो? जसको सही जवाफ हो धान। ओके, पालो तपाईँको। यदि सहभागी भएर आजको विनर हुन चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुनेछ 061 532 896 को बाटो भएर। ओके, यसै गरी मैले तपाईँको लागि अर्को जानकारी पस्कन चाहन्छु। औद्योगिक क्रान्तिको सुरुवात बेलायतको। सपनाजी सङ्केत गर्दै हुनुहुन्छ, यतिखेर कुनै कलर हुनुहुन्छ, स्वागत गर्छु। 91 क्विजमा को हुनुहुन्छ? नमस्ते।
हजुर, नमस्ते।
मित्र, को बोल्दै हुनुहुन्छ?
म घारीपाटनबाट शम्भु शरण सापकोटा।
शम्भुजी।
हजुर।
सन्चै हुनुहुन्छ?
ठिकै छु सर।
के गर्दै हुनुहुन्थ्यो?
बसी बसाइ सर।
बस्दै हुनुहुन्छ। चिसो छ पोखराको मौसम, होइन त?
हजुर।
ओके, 91 क्विजमा तपाईँको लागि कति नम्बरको प्रश्न?
कतिदेखि कतिसम्म छ सर आज?
1 नम्बरबाट 14 नम्बरसम्मको प्रश्न तपाईँको लागि। शम्भुजी।
हजुर।
हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर।
नेपालको राष्ट्रिय गानमा कतिवटा शब्द रहेका छन्?
अलिक कन्फ्युज भयो कि।
कन्फ्युज हुनुभयो।
हजुर। 46 हो कि 48 भन्ने हो, कन्फ्युज।
कति भन्दै हुनुहुन्छ?
46 हो कि।
लक गर्न चाहनुहुन्छ तपाईँ?
47 गरिदिनु त्यसो भए।
कति भन्दै हुनुहुन्छ?
46 गरिदिनु।
46 भन्नुभएको छ। तपाईँको जवाफ हामी चेक गर्छौँ। 46 भन्दै हुनुहुन्छ। हामी चेक गर्दैछौँ तपाईँको जवाफ। शम्भु शरणजी।
हजुर।
कतिको स्योर हुनुहुन्छ तपाईँ?
साँच्चै कन्फ्युज नै छ सर।
ओके, हामी चेक गर्छौँ तपाईँको जवाफ।
Yes, correct.
शम्भुजी, के गर्दै हुनुहुन्छ? तपाईँ पनि यदि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर 061 532 893। मित्र, के गर्दै हुनुहुन्छ? आज शनिबारको बसाइमा छौँ हामीहरू यहाँनिर। मित्रहरू के गर्दै हुनुहुन्छ? फेसबुकबाट लाइभ पनि दिइरहेका छौँ यहाँनिर, तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। ओके, त्यसलाई पनि जोड्ने मेरो प्रयास रहनेछ। ओके, सपनाजी पुनः सङ्केत गर्दै हुनुहुन्छ। आजको दोस्रो कलर को हुनुहुन्छ, स्वागत गरौँ। हजुर, नमस्ते। हेलो।
नमस्ते।
नमस्ते मित्र, को बोल्दै हुनुहुन्छ?
रामकृष्ण सुवेदी।
रामकृष्ण सुवेदीजी।
हजुर।
रामकृष्णजी, अहिले कहाँ हुनुहुन्छ तपाईँ?
म बुद्ध चोक।
बुद्ध चोक हुनुहुन्छ, होइन?
हजुर।
आराम हुनुहुन्छ?
ठिकै छ।
ठिकै हुनुहुन्छ। रामकृष्णजी, कति नम्बरको प्रश्न तपाईँको लागि?
5 नम्बर।
ओके, पाँचौँ नम्बरको प्रश्न सोध्नु भएको छ, होइन त?
हजुर।
ओके रामकृष्णजी, ध्यान दिएर सुन्नु, तपाईँको लागि परेको छ पाँचौँ नम्बरको प्रश्न।
हजुर।
तयार हुनुहुन्छ, होइन त? न त हाँगा हुन्छन् न त पात, जतिसुकै काटे पनि पलाउने जात, क्या हो?
फेरि भन्नु त।
न त हाँगा हुन्छ न त हुन्छ पात, जतिसुकै काटे पनि पलाउने जात, क्या हो? रामकृष्णजी।
हो कि कपालको रौँ जस्तो लागेको।
कपालको रौँ भन्नुभएको छ, होइन त?
हजुर।
Okay, thank you so much. फेरि फेरि आउँदै गर्नुहोला, अहिले छुट्छौँ।
नमस्ते।
ओके, नमस्ते। ओके, रामकृष्ण सुवेदी चाहिँ हुनुहुन्थ्यो, पोखरा बुद्ध चोकबाट हामीलाई कल गर्नुभएको थियो। पालो तपाईँको 061532893 डायल गर्नुहोस् र आजको विनर हुन चान्स तपाईँको लागि यहाँनिर छ। यानि कि यदि तपाईँ आजको विनर हुनुभयो भने तपाईँले प्राप्त गर्न सक्नुहुनेछ सुप्रिम मल्टी ट्रेडर्स गाडी पाटनको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर। त्यसै गरी तपाईँको लागि रहनेछ यहाँनिर दर्शन फोटो स्टुडियो बुद्ध चोकको तर्फबाट पनि विशेष गिफ्ट ह्याम्पर। ओके, कुनै मित्र आउनु भएको छ 91 क्विजको यस बसाइमा, म स्वागत गर्छु। को हुनुहुन्छ? नमस्ते।
हेलो, हजुर नमस्कार।
हजुर मित्र, को बोल्दै हुनुहुन्छ?
बगरबाट प्रकाश गौतम।
प्रकाशजी।
हजुर।
आराम हुनुहुन्छ?
हजुर दाजु।
अहिले कहाँनिर हुनुहुन्छ तपाईँ?
हजुर।
पोखरा कहाँ हुनुहुन्छ अरे तपाईँ?
बगर।
बगरमै हुनुहुन्छ होइन?
हजुर।
ओके, प्रकाशजीले निकै माया गर्नुहुन्छ, खुसी लाग्छ। कति नम्बरको प्रश्न तपाईँको लागि?
Question number 6।
छैटौँ नम्बरको प्रश्न।
हजुर।
छैटौँ नम्बरको प्रश्न सोध्नु भएको छ, कतिको स्योर हुनुहुन्छ प्रकाशजी?
हजुर, आउँछ न, अनि त्यसपछि बल्ल स्योर नि।
आहा, प्रश्न थाहा पाए पछाडि स्योर होइन त?
हजुर।
ओके, तपाईँको लागि परेको छ प्रश्न, ध्यान दिएर सुन्नुहोला।
हजुर।
छोरा हान्ने आमा रुने क्या हो?
फेरि क्वेसन भन्नु?
छोराले हान्ने आमा चाहिँ रुने क्या हो?
हान्ने र रुने?
प्रकाशजी।
हजुर।
तपाईँको गाउँ कुन ठाउँमा हो?
मेरो पर्वत हो दाजु।
पर्वतमा मन्दिर कति धेरै छन् त्यहाँ?
मन्दिर?
हजुर।
मन्दिर हजुर ठिक ठिकै छन् दाजु।
ठिकै छन् है।
हजुर।
अहिले मैले तपाईँको लागि सोधिरहेको छु होइन?
हजुर।
सुन्नु भएको छ?
छोरा हान्ने आमा रुने।
हजुर हजुर।
ए, यो घन्टी हो दाजु।
घन्टी भन्नुभएको छ।
हजुर।
प्रकाशजी कतिको स्योर हुनुहुन्छ?
यो 100% हजुर।
हामी चेक गर्छौँ तपाईँको जवाफ यतिखेरको क्रममा।
Yes, correct.
आहा प्रकाशजी।
हजुर।
आहा, सही जवाब दिनुभएको छ।
हजुर।
ओके, अन्तिमसम्म हामीलाई सुन्दै गर्नुहोला। अहिले भने छुट्छौँ, नमस्ते। ओके, प्रकाश गौतम चाहिँ हुनुहुन्छ बगरबाट, हामीलाई कल गर्नुभएको थियो। मित्र पालो तपाईँको 061532793। आजको कार्यक्रममा सहभागी भएर यदि तपाईँ विनर हुन चाहनुहुन्छ भने फेसबुकबाट हेरिरहनु हुने मित्रहरू हुनुहुन्छ, तपाईँ सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु एकमुष्ट रूपमा यहाँनिर। ओके, आवाजको दुनियाँमा छु म डिआर काफ्ले भने मलाई टेक्निसियन सपोर्ट गरिरहनु भएको छ सपनाजी हुनुहुन्छ। ओके मित्र, के गर्दै हुनुहुन्छ यतिखेर? तपाईँको लागि भनेर मैले जम्मा जम्मी 14वटा प्रश्न लिएर आएको अवस्था हो। ओके, तपाईँ आएर कुनै पनि प्रश्न रोज्न सक्नुहुनेछ 061532893। ओके, हामी छौँ 91 क्विजको यस बसाइमा यतिखेर। पुनः मैले चौथो कलरलाई लिनुपर्ने हुन्छ। को हुनुहुन्छ, कहाँबाट? स्वागत गर्छु हजुर, नमस्ते।
हजुर नमस्ते।
हजुर, मैले कसलाई गरेँ होला नमस्ते हजुर?
म सन्दीप लामिछाने।
सन्दीप लामिछाने।
हजुर।
तपाईँ कहाँको सन्दीप हो?
म चाहिँ खास ओरिजिनल्ली चाहिँ पर्वतबाट। अहिले चाहिँ जिरोमा बस्छु।
0 किलोमिटरबाट हामीलाई सम्झनु भएको छ सन्दीप लामिछानेजीले होइन?
हजुर।
सन्दीपजी।
हजुर भन्नुहोस्।
आराम हुनुहुन्छ?
एकदमै।
कतिको सुन्ने गर्नुहुन्छ 91 क्विज?
एकदमै सुन्छु।
सुन्नुहुन्छ, खुसी लाग्छ। ओके सन्दीपजी।
हजुर।
ओके, तपाईँको लागि कति नम्बरको प्रश्न?
8।
आठौँ नम्बरको प्रश्न होइन त?
हजुर।
ओके, सन्दीपजीले रोज्नु भएको छ आठौँ नम्बरको प्रश्न। कतिको तयार हुनुहुन्छ तपाईँ?
एकदमै तयार छु।
ओके, तपाईँले भन्नुपर्नेछ जिसस क्राइस्टलाई कुन पहाडमा लगेर किला ठोकेर मारिएको थियो?
जिसस क्राइस्टलाई कुन पहाडमा?
हजुर सन्दीपजी।
हजुर।
जिसस क्राइस्टलाई झुन्ड्याएर मारिएको, किला ठोकेर मारिएको थियो होइन?
हो।
कुन पहाडमा लगेर मारिएको थियो?
कुन पहाड?
हजुर।
कुन पहाड?
सन्दीपजी।
हजुर।
तपाईँले पहाडको नाम भन्नुपर्नेछ यहाँनिर।
पहाड किलिमन्जारो।
किलिमन्जारो भन्नुभएको छ।
हजुर।
आहा सन्दीपजी।
No, wrong answer.
आहा सन्दीपजी।
हजुर।
तपाईँको जवाफलाई सही मान्न सकिनँ मैले।
गलत भयो है।
ओके, सहभागीको लागि thank you so much होइन?
हजुर।
अघि फेरि भेटौँला। ओके, सन्दीप लामिछाने चाहिँ हुनुहुन्थ्यो पर्वतको मान्छे, हामीलाई 0 किलोमिटरबाट हामीलाई कल गर्नुभएको थियो। उहाँलाई मैले सोधेको प्रश्न, जिसस क्राइस्टलाई कुन पहाडमा किला ठोकेर मारिएको थियो मैले सोधेको थिएँ। यसको सही जवाब रहेको क्यालभरी। मेरो पालो तपाईँको 06532 793 सोही बाटो भएर आउनु भएको छ। आजको पाँचौँ कलर को हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते।
नमस्ते।
मित्र को बोल्दै हुनुहुन्छ?
नवराज बराल।
नवराज बरालजी, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
हजुर। काहुँ डाँडा।
काहुँ डाँडाबाट हामीलाई सम्झनु भएको छ।
हजुर।
नवराजले के गर्नुहुन्छ काहुँ डाँडामा?
के गर्ने, यत्तिकै बस्ने, पढ्ने।
कुन लेभलमा पुर्याउनु भयो तपाईँको पढाइ?
Medical lab first year.
First year भन्दै हुनुहुन्छ।
हजुर।
सर के नवराजजी, अलिकति चर्को बोलिदिनु होला है।
हजुर। हजुर, हुन्छ, मजाले।
ओके, कति नम्बरको प्रश्न तपाईँको लागि?
7 नम्बर।
7औं नम्बरको प्रश्न।
हजुर।
नवराज तयार हो?
हजुर, एकदम।
ओके, तपाईँको लागि परेको छ प्रश्न यस्तो, ध्यान दिएर सुन्नुहोला।
हजुर।
तपाईँले भन्नुपर्नेछ, आर्य समाजको प्रवर्तक भनेर कसलाई मानिन्छ?
हजुर। एकचोटि फेरि भन्नुहोस्।
नवराजजी ध्यान दिएर सुन्नुहोला, आर्य समाज सुन्नु भएको छ?
आर्य समाज।
हजुर, आर्य समाजको प्रवर्तक भनेर कसलाई मानिन्छ?
गाह्रो गाह्रै छ क्या क्वेसन।
नवराजजी, आर्य समाजको प्रवर्तक कसलाई मानिन्छ?
हजुर। गाह्रै बनाउँ कि के बनाउँ यसको एन्सर। खै भयो, पासै गरौँ कि जस्तो लाग्यो केही नि।
पास गर्नुभयो। ओके, नवराजजी, तपाईँको फोन लागेको छ, कार्यक्रममा सहभागी हुनुभएको छ होइन?
हजुर। हजुर।
त्यो सबैभन्दा ठुलो कुरा हो।
एकदम।
Okay, thank you so much भन्छु, फेरि भेटौँला।
हजुर, अनि यसको एन्सर भन्न मिल्दैन?
ओके, जसको सही जवाफ रहेको थियो तपाईँले अनुमान गर्नु भएन है, स्वामी दयानन्द सरस्वती।
हजुर।
ओके, नवराजजी हुनुहुन्थ्यो, पोखरा काहुँ डाँडाबाट हामीलाई सम्झनु भएको थियो, कल गर्नुभएको थियो। उहाँलाई मैले सोधेको प्रश्न जसको सही जवाफ रहेको थियो स्वामी दयानन्द सरस्वती। पालो तपाईँको 015 532 793। हामी छौँ यतिखेर 91 मेगा हर्जको।
हेलो, नमस्ते दाइ।
के छ हालखबर?
हजुर, ठिकै छु दाइ, अनि हजुरको हालखबर?
एकदम ठिक छ हाम्रो पनि। तपाईँ अहिले स्कुलमै हुनुहुन्छ?
हजुर।
के गर्दै हुनुहुन्छ?
हजुर दाइ, अहिले चाहिँ म घरमा आएको दाइ।
ए, घरमा आउनु भएको छ।
हजुर, सेन्ड अफ भइयो।
ए गुड, कस्तो गर्नु भएको छ?
हजुर, एकदम राम्रो भयो दाइ, अब भोलि जाने हो फेरि।
ओके, राम्रो तयारी गर्नुहोला एसईई को है त।
हस् दाइ, thank you.
Okay, खुसी लाग्छ, निकै माया गर्नुहुन्छ कार्यक्रमलाई, ज्ञानवर्धक कुराहरूमा निकै जोड दिनुहुन्छ रामकृष्णजी होइन?
हजुर, एकदम दाइ, आज झन् यस्तो हिउँ परेछ।
त्यही त। अनि के छ दिउँसोको प्लान, कता जाने बनाउनु भएको छ?
अब दिउँसोको प्लान अब यत्तिकै घर बस्ने, अब यसो फ्रेस हुने अब।
फ्रेस हुनु पर्यो, त्यही त, पढाइमा अलिकति ध्यान दिनु होला है त।
हजुर, आज चाहिँ अब यसो फ्रेस हुनु पऱ्यो नि होइन, पढेको बर्डन।
त्यही त, त्यही त। ओके रामकृष्णजी, एनिवे हामी आज कार्यक्रमतर्फै लाग्छौँ।
हजुर।
कति नम्बरको प्रश्न तपाईँको लागि?
हजुर, प्रश्न नम्बर 9 बाँकी छ।
ओके, तपाईँको लागि 9 नम्बरको प्रश्न होइन त?
हजुर, एकदम।
तयार हुनुहुन्छ?
हजुर, तयार छु दाइ।
ओके, तपाईँले भन्नुपर्नेछ, तपाईँले धर्मका प्रकार।
ओके भाइ, नमस्ते, बाई।
ओके, नमस्ते। रामकृष्णजी हुनुहुन्थ्यो, 10 कक्षामा पढ्ने विद्यार्थी भाइ हुनुहुन्थ्यो, हामीलाई कल गर्नुभएको थियो, निकै माया गर्नुहुन्छ। उहाँलाई मैले सोधेको प्रश्न, सिख धर्मावलम्बीहरूको पवित्र पंक्षी कुन हो मैले सोधेको थिएँ, जसको सही जवाफ रहेको थियो बाज। मित्र पालो तपाईँको 065 532 793। मित्र भनेर भन्दा पनि सङ्केत गर्दै हुनुहुन्छ सपनाजी, को हुनुहुन्छ यतिखेर आजको छैठौँ कलर। हजुर नमस्ते। हेलो, नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार। म जमुना पौडेल।
जमुनाजी सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
हजुर।
कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ?
के नि सुन्नुहुन्छ?
ओके, कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ जमुनाजीले?
ए, म पृथ्वी चोकबाट।
पृथ्वी चोकमा हुनुहुन्छ।
हजुर।
ठिकठाक हुनुहुन्छ होइन त?
हजुर।
ओके, 91 क्विजमा आउनु भएको छ। कति नम्बरको प्रश्न उहाँको लागि सोध्दैछु मैले प्रश्न, तयार हुनुहुन्छ होइन त?
हजुर।
ओके, ध्यान दिएर सुन्नुहोला। खाना आउने लै खाऊ ल्याई आफूलाई चाहिने लुगा ल्याउ रे। सुन्नुहोस् है, खाना आउनेले खाना ल्याऊ, आफूलाई चाहिने लुगा ल्याउ रे के।
हजुर।
तपाईँले खान जाने चिजले तपाईँको लुगा माग्छ रे।
हजुर।
तपाईँले भन्नुपर्नेछ त्यसको जवाफ।
Oh my God.
Okay जमुनाजी, तपाईँ कहाँ जन्मनु भएको?
हजुर। म गाउँमा।
हजुर, गाउँ कुन ठाउँमा भन्नुहोस् त?
भरत पोखरी।
ओके, भरत पोखरी भनेपछि तपाईँ पक्कै पनि यो चिजसँग खेलिसक्नु भएको छ।
पोखरी हो र?
होइन, कि हो भनेर भन्न मिल्दैन, तपाईँले भन्नुपर्ने छ जवाफ।
ल, पास गरेँ ल।
पास गर्नुभयो।
हजुर।
ओके जमुनाजी, कल गर्नु भएको छ, त्यो एकदमै ठुलो कुरा हो होइन त?
हजुर। हजुर।
ओके, सहभागीको लागि thank you so much.
हस्।
त्यसको सही जवाब रहेको थियो ऐसेलु।
कटा भइसक्नु भएको छ। जमुनाजी हुनुहुन्थ्यो, हामीलाई पृथ्वीबाट कल गर्नुभएको थियो। उहाँलाई मैले सोधेको प्रश्न जसको सही जवाब रहेको थियो ऐसेलु। मित्र पालो तपाईँको 061 532 496 हाम्रो स्टुडियोको नम्बर, तपाईँ आउन सक्नुहुनेछ। यदि आएर सही जवाब दिन सफल हुनुभयो भने तपाईँले प्राप्त गर्न सक्नुहुनेछ सुप्रिम मल्टी टेलर्स कारी पार्टीको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर। त्यसै गरी दर्शना फोटो स्टुडियोको तर्फबाट पनि तपाईँलाई रहनेछ विशेष गिफ्ट ह्याम्पर। ओके, हुनुहुन्छ आजको सातौँ कलरको हुनुहुन्छ, स्वागत गर्छु।
हजुर।
विशालजी, तपाईँ त्यो हो हल्ला भन्दा थोरै टाढा जानुहोला है त।
हजुर। एक नम्बरको क्वेसन।
एक नम्बरको। ओके, तपाईँले रोज्नु भएको छ पहिलो नम्बरको प्रश्न।
हजुर।
कतिको तयार हुनुहुन्छ?
एकदमै सर।
ओके, ध्यान दिएर सुन्नुहोला। तपाईँको लागि परेको छ सुन पिट्दा निस्कियो चाँदी, होइन? सुन पिट्दा निस्कियो चाँदी, चाँदी पकाई मुखभित्र खाँदी, क्या हो?
त्यो के अरे चामल किनेको।
चामल पिनेको भन्नुभएको छ तपाईँले।
एकचोटि क्वेसन भन्नु त।
सुन पिट्दा धान निस्कियो होइन कि भन्नाले सुन पिट्दा चाहिँ तपाईँको चाँदी निस्कियो होइन?
अँ। अँ।
सुन्नु भएको छ?
अँ।
सुन पिट्दा निस्कियो चाँदी, चाँदी पकाई मुखभित्र खाँदी, क्या हो? विशालजी, धान, निकै सही जवाब दिनुभएको छ।
हजुर। हजुर।
विशालजी,
हजुर।
भेटौँला।
अँ।
ओके, नमस्ते। विशालजी हुनुहुन्थ्यो, स्याङ्जाबाट हामीलाई कल गर्नुभएको थियो, पुतली बजारबाट हामीलाई कल गर्नुभएको थियो विशालजीले। पालो तपाईँको 061 532 796 हाम्रो स्टुडियोको नम्बर। मित्र के गर्दै हुनुहुन्छ आज शनिबारको दिन? हिजो अस्ति निकै पानी पर्यो, बिहानभरि पानी पर्यो होइन, निकै चिसो मौसम छ होइन, सिरकभित्र तातेर बस्नु भएको छ अथवा चिया पिउँदै हुनुहुन्छ, कफी पिउँदै हुनुहुन्छ अथवा तातो न्यानो भएर के गर्दै बस्दै हुनुहुन्छ?
म पर्स्याङबाट नकुल शाह।
नहकुलजी, सन्चै हुनुहुन्छ?
हजुर। हजुर, सन्चै।
निकै युनिक नेम छ नहकुलजी। तपाईँको जन्म ठाउँ कहाँ पर्छ होला?
मेरो वीरगन्ज।
वीरगन्ज है?
जन्म ठाउँ त पोखरा हो, के घर हो त।
ए हजुर हजुर। नहकुलजी, तर आजको प्रश्न छुट्टै छ है, त्यो होइन।
हजुर।
ओके नहकुलजी, कति नम्बर रोज्नुहुन्छ तपाईँको लागि?
हजुर। कति कति गयो?
ओके, तपाईँको लागि दोस्रो, तेस्रो अनि 10, 12 कन्टिन्यू 14सम्म बाँकी छ।
के अरे अलिक बुझिनँ कि कुन कुन? 7 नै भने।
7 गइसकेको छ।
7 गइसक्यो?
हजुर।
ए त्यसो भए 9।
9 नम्बर नै गइसकेको छ, 10, 11 बाँकी छ।
ए त्यसो भए 11।
11 नम्बरको प्रश्न।
हजुर।
ओके, नहकुलजी हुनुहुन्छ, हामीलाई कल गर्दै हुनुहुन्छ। यतिखेरको क्रममा रोज्नु भएको छ 11 नम्बरको प्रश्न।
हजुर।
तयार हुनुहुन्छ होइन?
हजुर, तयार।
ओके, ध्यान दिएर सुन्नुहोला, तपाईँको लागि परेको छ प्रश्न यस्तो। बुझ्नु भएको छ प्रश्न?
अलिअलि सफा, एकदम सफा सुनिएन कि।
सुन्नु भएको छैन?
हजुर। हजुर।
तयार हुनुहुन्छ होइन? काटकुटे टुक्रा होइन, भनेको काटेका टुक्रै टुक्रा भन्न खोजेको, लिएर दगुर जाउबारीमा रोपौ माटोमा, क्या हो?
हजुर। है के
प्रश्न? ओके, यहाँनिर हुनुहुन्छ नहकुलजी। नहकुलजी, कन्फ्युज हुनुभएको?
हजुर। कन्फ्युज नै भएँ।
ओके, कन्फ्युज हुनुभएको छ। कार्यक्रममा सहभागी जनाउनु भयो, thank you so much.
हजुर।
फेरि फेरि भेट्दै गरौँला। हुनुहुन्छ अर्को कलरको हुनुहुन्छ, स्वागत गर्छु 91 क्विजको बसाइमा। हजुर नमस्ते, हेलो हुनुभएको छ यहाँनिर। अघि भनेर भनिरहँदाखेरि यतिखेर 91 क्विजको बसाइमा तपाईँको लागि मैले शम्भु सहरजीलाई लेखेँ, रामकृष्णजीलाई लेखेँ, प्रकाश गौतमजी हुनुहुन्थ्यो, लामिछानेजी हुनुहुन्थ्यो, त्यसै गरी नवराजजी हुनुहुन्थ्यो, जमुनाजी हुनुहुन्थ्यो, विशालजी हुनुहुन्थ्यो, नहकुलजी र रामकृष्णजी हुनुहुन्थ्यो। पुनः अहिले सपना मलाई सङ्केत गर्दै हुनुहुन्छ, कुनै कलर हुनुभएको छ यतिखेर को हुनुहुन्छ, स्वागत गर्छु, नमस्ते।
नमस्ते।
हजुर मित्र, को बोल्दै हुनुहुन्छ?
म महेन्द्रपुलबाट सुमित शाह। म 12 छु।
12 नम्बरको प्रश्न।
हजुर।
तयार हुनुहुन्छ?
हजुर।
ओके, 12 नम्बरको प्रश्न रोज्नु भएको छैन त?
हजुर।
ओके, तपाईँको लागि परेको छ प्रश्न यस्तो, ध्यान दिएर सुन्नुहोला।
हजुर।
तपाईँले भन्नुपर्ने छ क्याल्कुलेटरका आविष्कारक को हुन्?
हजुर।
क्याल्कुलेटरका आविष्कारक को हुन्? तपाईँको जवाफ।
No, wrong answer.
यहाँनिर सुमितजी, तपाईँको जवाफलाई हामीले सही मान्न सकेनौँ यहाँनिर होइन?
हजुर।
जसको सही जवाब रहेको थियो क्यालकुलेटरका आविष्कारक B Pascal.
Blaise Pascal.
B Pascal. Okay, सुमितजी।
हजुर।
सानो मान्छे 7 कक्षामा पढ्दै हुनुहुन्छ होइन?
हजुर।
91 क्विजमा सहभागी जनाउनु भयो, thank you so much. Okay, हुनुहुन्थ्यो सुमित शाह, पुलबाट हामीलाई कल गर्नुभएको थियो। मित्र, पालो तपाईँको 061 532 793। यहाँनिर हामी छौँ, 91 क्विजको बसाइमा छौँ, यहाँनिर आवाजको दुनियाँमा छु म डिआर। मित्र, के गर्दै हुनुहुन्छ तपाईँ? आउन सक्नुहुनेछ हाम्रो स्टुडियोको नम्बर 061 532 793 यहाँनिर। ओके, सपना मलाई पुनः सङ्केत गर्दै को हुनुहुन्छ आजको 10औँ कलर? हजुर नमस्ते।
हजुर नमस्ते।
मित्र, को बोल्दै हुनुहुन्छ?
म पर्स्याङबाट सुरज शाह।
सुभाषी।
सुरज।
सुरजजी होइन?
हजुर।
अघि ध्यान दिएर सुन्नुहोला, थर्मोमिटरका आविष्कारक को हुन्?
के को?
थर्मोमिटरका आविष्कारक को हुन्?
थर्मोमिटर?
हजुर।
थर्मोमिटरको चाहिँ ग्यालिलियो ग्यालिली।
ग्यालिलियो ग्यालिली भन्दै हुनुहुन्छ, कतिको सियर हुनुहुन्छ तपाईँ?
एकदम स्योर छु।
ओके, हामी चेक गर्छौँ, तपाईँको जवाफ ध्यान दिएर सुन्नुहोला।
No, wrong answer.
यहाँनिर सुरजजी।
हजुर।
सही मान्न सकेन तपाईँको जवाफलाई। ओके सुरजजी।
हजुर।
जसको सही जवाफ रहेको थियो फरेनहाइट। ओके सुरजजी।
हजुर।
ओके, सहभागी लागि thank you so much, फेरि भेटौँला, अगाडि छोड्छौँ। हेलो।
हेलो।
हजुर नमस्ते।
नमस्ते।
या मैले कसलाई गरेँ यो नमस्ते?
म मोर्स्याङबाट रोनिस शाह।
रोनिस भन्दै?
रोनिस शाह।
रोनिसजी।
हजुर।
रोनिसजी कतिको रुनुहुन्छ?
हजुर।
रोनिसजी।
हजुर।
तपाईँले चिन्नुहुन्छ सुरजजीलाई?
सुमितजी होइन, रोनिसजी।
या रोनिसजी।
हजुर।
हामीलाई सुन्दै हुनुहुन्छ नि?
हजुर।
तपाईँले रेडियोबाट सुन्नु भएको छ कि फोनबाट हामीलाई सुन्नु भएको छ भन्नुहोस् त?
हस्।
हस् भन्नुभयो। रोनिसजी, पौडेल नवराजजी हुनुहुन्थ्यो, त्यसै गरी हामीलाई कल गर्नुभएको थियो। जमुनाजीले पनि हामीलाई कल गर्नुभएको थियो। त्यसै गरी विशालजी, नहकुलजी हुनुहुन्थ्यो, सुरज शाह हुनुहुन्थ्यो, अन्तिममा हुनुहुन्थ्यो रोनिस शाहजी हुनुहुन्थ्यो। उहाँसँग पुरा कुरा हुन सकेन मित्र। ओके, यतिखेर एउटा साङ्गीतिक आवाज।